जन्मभूमि अहिले नेपालमा पर्छ। फैजाबादलाई अयोध्या भनेको झुटो हो।
16,000 चितनको माडीको अयोध्यापुरीलाई अयोध्या मान्ने हो भने त्यहाँबाट जनकपुर जान पनि नजिक छ।
तर राम नेपालमा जन्मेका हुन् भनिदिँदा मुटु दुख्यो। अनि मैले आज मजाले गाली खाँदैछु। तिमीहरू जान्ने कहाँ कहाँ विज्ञ हौ त जान्नेहरू।
भयो मूर्ख, पटमूर्ख, महामूर्खहरू हुन् क्या। मैले हिन्दू राष्ट्रको मुद्दा आरएसएसले बोक्यो भनेर बोके होइन, राजा महेन्द्रले बोकेको मुद्दा बोके हो मैले। र राजा महेन्द्रले देखाएको हो कि इन्डियालाई पनि हिन्दू राष्ट्रको बाटो त। अनि ठोरीमा राम जन्मेको भन्नेहरूले त के गरिदिन खोज्दैछन् भने तपाईँको चाहिँ नि 100-150 किलोमिटरभित्र सारा रामायण चाहिँ खुम्चाइदिन खोजिरहेका छन्। मेरो हातमा वाल्मीकि रामायण छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले वाल्मीकि रामायणकै आधारमा मेरा कुराहरू तपाईँहरूको समक्षमा राखेको हुँ। तथापि केही साथीहरूलाई मेरो कुरा पचेको छैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैले जति पनि कुरा गरिरहेको छु भगवान राम र अयोध्याको सन्दर्भमा वाल्मीकि रामायणलाई नै मैले समातेको छु, मैले अरू ग्रन्थहरू समातेको छैन। तपाईँहरूलाई म वाल्मीकि रामायणमा कुन कुन पाठहरू हेर्ने म तपाईँलाई आज यो भिडियो मार्फत पनि अनुरोध गरिदिन चाहन्छु। तपाईँसँग वाल्मीकि रामायण छ भने पल्टाएर हेर्नुहोला। वाल्मीकि रामायण तपाईँ कहाँ उपलब्ध छैन भने अहिलेको समयमा PDF file पनि पाउँछ। वाल्मीकि रामायण तपाईँले गुगलमा खोज्नुभयो भने तपाईँले बकाइदा त्यहाँबाट डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ। तपाईँको सहजताका लागि म चाहिँ नि यो सबै कुरा सहज होस् भनेर भनिरहेको छु। वाल्मीकि रामायणको बालकाण्डमा जाने र बालकाण्डको 22औं अध्यायबाट पढ्न सुरु गर्ने, 22औं सर्गबाट पढ्न सुरु गर्ने। 22औं सर्गबाट तपाईँले पढ्दै जानुभयो भने त्यहाँ प्रसङ्ग कहानी के आउँछ? विश्वामित्र ऋषि राजा दशरथको दरबारमा आउनुभएको छ र राम र लक्ष्मण मलाई देऊ, मैले चाहिँ नि यज्ञ गर्नुपर्नेछ, त्यो यज्ञमा राक्षसहरूले समस्या पैदा गरे, राम र लक्ष्मणलाई लगेर म यज्ञको सुरक्षा गरेर यज्ञ सम्पन्न गर्न चाहन्छु भनेर विश्वामित्र ऋषिले दशरथसँग चाहिँ राम र लक्ष्मणलाई मागेर लिएर जानुभएको छ। लिएर जाँदाखेरि चाहिँ नि पहिलो रात राम, लक्ष्मण र विश्वामित्र ऋषिले पहिलो रात सरयू नदीको तटमा बिताएका छन्, वाल्मीकि रामायणमै छ। त्यसपछि दोस्रो दिनको यात्रा सुरु गर्दाखेरि गङ्गा र सरयू नदीको सङ्गम जहाँनिर छ त्यहाँनिर उहाँहरूले दोस्रो रात बिताउनु भएको छ। तेस्रो दिन उहाँहरू ताटका वनमा पुग्नु भएको छ, जहाँ ताटका नामको राक्षसी बसिरहेको छ त्यो वनमा पुग्नु भएको छ। र विश्वामित्र ऋषिले यो ताटका नामको राक्षसीलाई चाहिँ नि तिमीले मार राम भनेर रामलाई चाहिँ नि आदेश दिएपछि रामले चाहिँ स्त्री हत्या पो पाप पो लाग्ने हो कि भनेर अलिकति दुविधामा परेको जस्तो अवस्था त्यहाँ निर्माण हुन्छ। रामलाई दुविधाग्रस्त देखेपछि विश्वामित्र ऋषिले चाहिँ अपराध गर्ने महिलालाई पनि दण्ड दिने अधिकार राजासँग हुन्छ, क्षेत्रीयहरूसँग त्यो अधिकार हुन्छ। तिमीले चाहिँ नि ताटकालाई मारिदेऊ, त्यो गर्दा तिमीले कल्याण गरेको ठहरिन्छ, पाप गरेको ठहरिँदैन भनेपछि तेस्रो दिन ताटका वनमा भगवान रामले ताटकालाई मारेको र त्यस रात उहाँहरू चाहिँ ताटका वनमै बसेको भन्ने कुरा छ। चौथो दिन त्यहाँबाट हिँडेर फेरि चौथो दिनको यात्रामा सिद्धाश्रम पुग्नु भएको छ। सिद्धाश्रम त्यही हो जहाँ चाहिँ विश्वामित्र ऋषिले यज्ञ गर्नुभएको छ, तर राक्षसहरूले सफल हुन दिएका छैनन्। त त्यही यज्ञको सुरक्षाको लागि र सफलताको लागि राम र लक्ष्मणलाई लिन भनेर विश्वामित्र ऋषि चाहिँ अयोध्या जानुभएको थियो। अब त्यहाँ गएपछि के भयो त, त्यहाँ यज्ञ सुरु भयो, राक्षसहरू आए, सुबाहु, मारिच लगायत धेरै राक्षसहरूले त्यहाँ यज्ञ चाहिँ सफल हुन नदिनको लागि आए, तर राम र लक्ष्मणले मिलेर ती सबै राक्षसहरूलाई मारिदिएर विश्वामित्र ऋषिको यज्ञ सफल गराइदिनु भयो। त्यहाँबाट अब सिद्धाश्रममा कति दिन बस्नुभयो भन्ने कुरा छैन है, मैले चाहिँ सरसर्ती चाहिँ नि मैले भेटेको रातहरूको म गणना गर्दैछु। त्यसपछि यज्ञ सफल भएपछि विश्वामित्र ऋषिले राम र लक्ष्मणलाई के भन्नुभयो त भन्दाखेरि जनकपुरमा एउटा चाहिँ यस्तो खालको सभा आयोजना भएको छ, त्यहाँ हामी जानुपर्छ, त्यहाँ हिँड, तिमीहरू पनि मसँग हिँड भनेर भन्नुभएको छ। र विश्वामित्र ऋषि राम र लक्ष्मणलाई लिएर जनकपुरतिर जानुभएको छ होइन। अनि जनकपुरतिर जाँदाखेरि फेरि पहिलो रात स्वर्णभद्र नामको नदीको किनारमा उहाँहरू बस्नु भएको छ। अनि त्यसपछि उठेर फेरि यात्रा अगाडि बढेको छ, गङ्गा नदीको तटमा फेरि अर्को रात उहाँहरूको बास भएको छ। र त्यसपछि सातौँ दिन है, अयोध्यादेखि हिँडेको, सिद्धाश्रममा कति दिन बसे थाहा छैन, मैले एक रातको गणना गरेको छु। सातौँ दिनमा उहाँहरू चाहिँ नि एकजना सुमति नामको व्यक्तिको घरमा, राजा भनेरै प्रसङ्ग आएको छ, उसको घरमा चाहिँ बास बस्न पुग्नुहुन्छ उहाँहरू। र त्यहाँबाट अनि आठौँ दिनमा चाहिँ जनकपुर जानुहुन्छ। हेर्नुहोस्, भनेपछि सरयू नदी किनारको अयोध्याबाट यात्रा सुरु भएको छ। पहिलो दिन सरयू नदी क्रस गरेको छ, दोस्रो दिन गङ्गा र सरयुको सङ्गम क्रस गरेको छ, तेस्रो दिन ताटका वनमा पुग्नु भएको छ, चौथो दिन सिद्ध आश्रममा पुग्नु भएको छ, त्यहाँबाट सिद्धाश्रमबाट सोणभद्र नदीको किनारमा पुग्नु भएको छ, सोणभद्र नदीबाट फेरि गङ्गा नदीको किनारमा पुग्नु भएको छ र त्यसपछि बल्ल मिथिलामा राजा जनकको चाहिँ नि राजधानी जनकपुरीमा जानुभएको छ। अब यो रुट पत्ता लाउनु पर्यो सबैभन्दा पहिला, यो 7 दिनको रुट पत्ता लाउनु पर्यो। चितवनको ठोरीबाट जनकपुरको चाहिँ नि जनकपुर, धनुषाको जनकपुर पुग्नलाई 7 दिनको यात्रा हुन्छ त? मेरो अब्जेक्सन त्यहाँनिर हो। र यो रुट जुन रामायणले दिएको छ, यो रुट हामी पत्ता लगाऊँ। यो रुट पत्ता लगायौँ भने विवादको जरै समाप्त भएर जान्छ है। अनि त्यहाँ के भयो त, अब त्यो त धनुष भङ्ग रामले गर्नुभयो, रामले धनुष भङ्ग गरेपछि अब राम र सीताजीको बिहे हुने भयो। त्यसो भएपछि अब राजा जनकले अयोध्यामा चाहिँ नि दूत पठाउनु भयो कि शीघ्र आउनुहोस् महाराज, अब चाहिँ बिहे गराउनु पर्ने भन्ने छ। र त्यसपछि राजा दशरथ चाहिँ चतुरङ्गिणी सेना लिएर आफू चाहिँ रथमा चढेर उहाँले चाहिँ 4 दिनको यात्रा गर्नुभएको छ। हेर्नुहोस् है, यो सबै वाल्मीकि रामायणमा छ। अनि यो एउटा प्रसङ्ग भयो। यसमा मैले अलिकति थप्न चाहेको कुरो के हो त भन्दा विश्वामित्र ऋषि विशेष हुनुहुन्छ कि यहाँनिर। विश्वामित्र ऋषि किन विशेष हुनुहुन्छ भने विश्वामित्र ऋषिले रामसँग त्यस्ता त्यस्ता प्रसङ्गहरू उल्लेख गर्नुभएको छ, त्यो यात्राको क्रममा त्यस्तो कहानीहरू सुनाउनु भएको छ जुन कहानीहरूले विश्वामित्र ऋषिको आश्रम चाहिँ कोशी नदीको किनारमा यही हाम्रो चाहिँ नि त्यो कुशेश्वर महादेवको पारतिर के अरे रामेछाप जिल्लाको चाहिँ नि सिमानामा रहेको आश्रमै हो भन्ने कुरा प्रमाणित गर्न धेरै मद्दत गरेको छ। किन उनले बारम्बार के भनेका छन् त भन्दाखेरि कोशी कौशिक नदीको तटमा मेरो आश्रम छ उत्तरमा भनेर भन्नुभएको छ। र मैले अघिल्लोचोटि पनि भनेको थिएँ, जनकपुरबाट राजा जनक र राजा दशरथसँग विश्वामित्रले बिदा माग्दाखेरि पनि उहाँ चाहिँ उत्तर दिशामा रहेको कोशी नदी किनारको आफ्नो आश्रममा जानुभयो भन्ने प्रसङ्ग छ। रामायण त्यस्तो ग्रन्थ हो जुन ग्रन्थले विश्वामित्र ऋषि विशुद्ध नेपाली ऋषि हुन् भन्ने कुरा प्रमाणित गरिदिन्छ। र रामायण पनि त्यही ग्रन्थ हो जुन ग्रन्थले विश्वामित्र ऋषिले कोशी नदीकै किनारमा तपस्या गरेर गायत्री मन्त्र प्राप्त गर्नु भएको भनेर सिधा र स्पष्ट शब्दमा प्रमाणित गरिदिएको छ। रामायण त्यही ग्रन्थ हो जुन ग्रन्थले विश्वामित्र ऋषिलाई ब्रह्म ऋषि बन्नलाई, हेर्नुहोस् महर्षि भन्दा पनि एक स्टेप माथिको ब्रह्म ऋषि, ब्रह्म ऋषि बन्नलाई नेपालकै कोशी नदीको किनारमा तपस्या गर्न आउनु पर्यो। उहाँले पुष्करमा गर्नुभयो, अप्सराहरूले उहाँको तपस्या भङ्ग गरिदिए। त्यहाँ सफल नभएपछि उहाँ फेरि उत्तरमा चाहिँ हिमालयको काखमा कोशी नदीको किनारमा तपस्या गर्न आउनुभयो, त्यहाँ पनि अप्सराले विघ्न बाधा गरे। त्यहाँबाट फेरि उहाँ चाहिँ कोशी नदीकै किनारमा पूर्वतिर गएर तपस्या गर्दाखेरि त्यहाँ सिद्ध हुनुभयो, त्यहाँ सफल हुनुभयो। यो कुरो रामायणले स्पष्ट बोलिदिएको छ। र यसैलाई मैले ऋग्वेदको तेस्रो मण्डलको 33वां सूक्त हो क्यारे, म सूक्तमा अलिक कन्फ्युज भएँ, 33वां सूक्तको तेस्रो नम्बरको मन्त्रसँग जोड्न चाहन्छु। ऋग्वेदको त्यो मन्त्रले पनि के सङ्केत गर्छ त भन्दा विश्वामित्र ऋषि सतलज नदी तरेर व्यास नदी तरेर यात्रामा जानुभयो भन्ने कुरा चाहिँ प्रमाणित गर्छ। हेर्नुहोस् है, त्यो सङ्केत गर्छ। अब हामीले विश्लेषण के गर्न पर्यो त, हामीले अनुमान के लाउनु पर्यो त भन्दा कोशी नदी छ यहाँ, विश्वामित्र ऋषि सतलज तरेर पश्चिम जानुभएको छ भनेपछि त विश्वामित्र ऋषिले यात्रा सुरु गर्नुभयो कहाँबाट भन्दा कोशी किनारबाट यात्रा सुरु गर्नुभयो उहाँले। भनेपछि नेपालकै बाटो बाटो सुदूरपश्चिम निस्किएर उत्तराखण्ड निस्किएर पहिला सतलज नदी आउँछ, सतलज कटेपछि अनि व्यास नदी आउँछ, व्यास पनि कटेर अगाडि गएपछि कश्मीर पन्जाब आउँछन्, त्यहाँबाट अगाडि गएपछि पाकिस्तान आउँछ, त्यहाँबाट अगाडि गएपछि अफगानिस्तान, इरानहरू आउँछ। त यो के सङ्केत गर्छ त भन्दाखेरि ऋग्वेदका विश्वामित्र ऋषिले प्राप्त गरेका सम्पूर्ण मन्त्रहरू चाहिँ नेपालको माटोमै प्रकट भएका हुन् र ती मन्त्रहरूलाई बोकेर विश्वामित्र ऋषिले चाहिँ पश्चिम नेपाल हुँदै उत्तराखण्डको बाटो हुँदै सतलज र ब्यास नदी तरेर कश्मीर र पन्जाब हिमाचल प्रदेशदेखि पनि अगाडि बढेर अहिलेको पाकिस्तानदेखि पनि पर गएर सिन्धु घाटी, सिन्धु नदी पनि तरेर उता तपाईँको इरान, अफगानिस्तान लगायतका भूगोलमा चाहिँ वैदिक मतको अथवा मन्त्रको अथवा ज्ञानको प्रचार गर्न जानुभएको थियो भन्ने कुरो प्रमाणित हुन्छ। हेर्नुहोस्, रामायणले त्यो हामीलाई मद्दत गर्छ। अब यो एउटा प्रसङ्ग भयो, 7-8 दिनको यात्राको प्रसङ्ग भयो। अर्को प्रसङ्ग के हो त भन्दा अब राज्याभिषेकको तयारी थियो, कैकेयीले मानेन, नमानेपछि अब राम त वन जानुपर्ने भयो। अब वन जाँदाखेरि के भयो त भन्दा पहिलो रात तमसा नामको नदीको किनारमा बिताउनु भएको छ र दोस्रो दिन गङ्गा नदी तर्नु भएको छ र शृङ्गवेरपुर भन्ने एउटा चाहिँ नि नगरमा पुग्नु भएको छ, जुन नगर जो चाहिँ निषादहरूको नगर हो, त्यहाँको राजा चाहिँ गुहे नाम भन्ने छन्। यति कुराहरूलाई हामीले हेर्न पर्यो, हैन। यो कुराहरूले के सङ्केत गर्छ त भन्दा अयोध्या कहाँनिर छ भन्ने कुरा सङ्केत गर्छ। अयोध्यालाई तीनवटा नदीले घेरेर बसेको छ भनेर हामी मोटामोटी अनुमान लाउन सक्छौँ। एउटा सरयू नदी, एउटा गङ्गा नदी, एउटा चाहिँ तमसा नदी। किन भन्दाखेरि किनभने तमसासँग पनि गङ्गा जोडिन पुगेको छ, सरयुसँग पनि गङ्गा जोडिन पुगेको छ। भनेपछि त तीनवटा नदी महत्त्वपूर्ण हुन आए हाम्रो लागि। त्यसपछि अरू पनि थुप्रै छन्। अब तपाईँको चाहिँ नि दक्षिणतिर वनको यात्रा गर्दा त वन जाँदा त दक्षिणतिरको यात्रा गर्नुभयो भन्ने प्रसङ्ग छ। अगस्त्य ऋषिले चाहिँ नि अगस्त्य ऋषिको प्रभाव क्षेत्र भन्ने छ, त्यो चाहिँ दक्षिण भारततिरै पर्छ, उतैको क्षेत्र पर्छ, त्यो टाढा कुरा नजाउँ। यति दुईटा कुरालाई विशेष हामीले ध्यान दिनुपर्ने कुरा छ। हेर्नुहोस्, होइन,
जस्तो अब नेपालमा भेटिएका प्रमाणहरू, दाबी गरिएका प्रमाणहरू, त्यहाँ त अहिले मन्दिर पनि निर्माण हुँदैछन्।
मन्दिर निर्माण गर्नु त राम्रो कुरा हो नि। मैले हिजो पनि भनेको थिएँ, तपाईँसँगै भनेको थिएँ, लाओसको रामायणमा त्यहीँको परिवेशको वर्णन छ।
जस्तो थाइल्यान्डको अयोध्याको कुराहरू पनि आउँछ।
हो, थाइल्यान्डमा अयोध्या छ। थाइल्यान्डको राजाले आफूलाई राम भन्छन् अहिले पनि। अहिले दशौँ राम त्यहाँको राजा चाहिँ, उपनाम चाहिँ राजालाई राम होइन, राम प्रथम, राम द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम गर्दै अहिले दशौँ राम त्यहाँको राजा। अयोध्या त्यहाँ पनि छ। अयोध्या किन राखे त थाइल्यान्डवासीले भन्दाखेरि यो अयोध्यासँग प्रभावित भएर भगवान रामसँग अत्यधिक लगाव भएर र रामायणलाई चाहिँ अत्यधिक रुचाएको कारणले गर्दाखेरि त्यो एउटा भगवान रामप्रतिको भक्तिभाव, आकर्षण र लगावको कारणले गर्दाखेरि चाहिँ उनीहरूले पनि आफ्नो राजधानीको नाम अयोध्या राखेका हुन्। त्यो चाहिँ नि रामायणकै प्रभावको कारणले त्यो भएको हो, हैन। र मैले भने तपाईँलाई, फिलिपिन्समा रामायण हो, मलेसियामा रामायण हो, थाइल्यान्ड भयो, कम्बोडिया भयो, इन्डोनेसिया भयो, भियतनाम भयो, जापान भयो, चाइना भयो, त्यति बेला तिब्बत पनि स्वतन्त्र थियो, तिब्बत भयो, है। यो पुरा तपाईँको चाहिँ नि यो एसियन भूभाग जुन थियो, यो एसियन भूभागभरि रामायणको प्रचार भएको थियो र रामायणले एसियन भूभागको संस्कृतिलाई, खास गरेर यो धार्मिक सांस्कृतिक संस्कृतिलाई जोडेर राखेको अवस्था थियो। म कुन बेलाको कुरो गर्दैछु त भन्दाखेरि, म कुन बेलाको कुरो गर्दैछु, जुन बेला मुगल र इसाई मिसनले यी देशहरूलाई आक्रान्त गरिसकेको अवस्था थिएन।
अब
यो ठाउँका मानिसहरू, ती मानिसहरू, यो एसियन भूभागका मानिसहरू जबसम्म इसाई र इस्लामको प्रभावमा आइसकेका थिएनन्, दबावमा आइसकेका थिएनन्, कन्भर्जन जबसम्म भएको थिएन तबसम्मको मैले कुरा गर्दैछु। कन्भर्जन भएपछि के भयो त? इन्डोनेसियामा रामायण छ, मुसलमानहरू रामायणमाथि गर्व गर्छन्, रामायण पढ्छन् पनि, नाटक मञ्चन पनि भइरहेको छ, तर आस्थागत हिसाबले उनीहरू के हो त मुसलमान बने। मलेसियामा रामायण छ तर त्यहाँका मान्छेले अब चासो राख्दैनन्। फिलिपिन्समा रामायण छ बकाइदा, तपाईँले अहिले पनि खोज्न सक्नुहुन्छ, तर त्यहाँको मान्छेलाई सरोकार छैन। अहिले रामायण बाँचिरहेछ कहाँ त भन्दा कम्बोडियामा बाँचिरहेको छ, थाइल्यान्डमा बाँचिरहेको छ, लाओसमा बाँचिरहेको छ, इन्डोनेसियाको बाली प्रान्तमा बाँचिरहेको छ, नेपालमा बाँचिरहेको छ, भारतमा बाँचिरहेको छ र अरू केही ठाउँहरूमा बाँचिरहेको होला।
त्यो लोकप्रियता, त्यो प्रभाव, त्यो जुन आकर्षण थियो, त्यो कालक्रमसँगै इसाई र मुगल मिसनले जब भूगोलहरू आक्रान्त भए, समाजहरू कन्भर्ट भए, त्यो चाहिँ घट्दै घट्दै गयो।
अब रामायण तपाईँले वाल्मीकि रामायणको आधारमा चाहिँ तथ्य र प्रमाणहरू चाहिँ देखाउनु भयो। अन्य विद्वानहरूले अन्य रामायण हेरेर चाहिँ तथ्य र प्रमाणहरू देखाएर आफ्नो आफ्नो दाबी प्रस्तुत गर्नुभयो नि।
होइन, अन्य रामायणमा पनि छैन। सुन्नुहोस् न, तपाईँ एउटा राम्रो प्रसङ्ग तपाईँले झिक्नु भएको छ। मैले रामायणमाथि धेरै खोज गरेको छु, मैले धेरै अध्ययन गरेको छु, मलाई त्यो विषयमा गर्व पनि छ। मैले राममाथि चाहिँ मेरो धेरै समय खर्च गरेको छु। मैले रामायणका झन्डै झन्डै 75 देखि 100 को हाराहारी विभिन्न रामायण छन् भन्ने कुरा मैले पढेको छु, होइन। प्रत्येक देशमा मैले त्यो बेला भने त्यो बेला रामायणको आकर्षण नै छुट्टै थियो क्या। एसियाको भूगोललाई नै रामायणले जोडेको बेला थियो त्यो। एसियाको संस्कृतिको साझा धरोहर नै श्रीराम थिए त्यो बेलामा, होइन। आजको दिनमा मान्छेले नस्वीकार्ला, आजको दिनमा उसले आफ्नो आस्था हेरिकन त झुटो कुरा गर्दैछस् भन्ला, तर जतिखेर यो भूगोलमा बुद्ध धर्मले पनि प्रभाव जमाउन सकेका थिएन, जैन प्रभावमा थिएन, इसाई र इस्लाम उदय नै भएका थिएनन्, त्यो बेलामा यो भूगोलमा तपाईँले हेर्नुभयो भने रामायणकै प्रभाव पाउनुहुन्छ। अथवा कालान्तरमा पनि 500 हजार वर्षको जुन आजभन्दा 500 हजार वर्षको जुन समयावधि छ, यो समयावधिकै तपाईँले इतिहास खोतल्नुभयो भने यही समयावधिमा पनि एसियन भूभागमा सबैभन्दा बढी रुचाइएको, पढिएको, मानिएको ग्रन्थ रामायणै पाउनुहुन्छ र सबैका आदर्श पात्रको रूपमा रामलाई नै तपाईँले पाउनुहुन्छ। त्यस कारणले रामायण धेरै छन्, धेरै भाषामा छन्, धेरै शैलीमा छन्, धेरै भूगोलहरूमा उनीहरूले आफ्नो चाहिँ दाबी गर्न खोजेका छन् कि जब कुनै चिज लोकप्रिय हुन्छ, हाम्रो पनि हो भन्ने मान्छेलाई जब पर्छ, उसले त्यसलाई त्यही माटोमा देखाउन खोज्छ। सम्भवतः लाओसका मान्छेलाई थाहा नै छैन अयोध्या भन्ने ठाउँ इन्डियामा पनि छ भन्ने कुरो थाहा नै छैन, किनभने उनीहरूको देशमा रामायण जसले लेख्यो त्यहीँको परिवेशलाई समातेर लेख्यो, तर पात्र, कथा, घटनाहरू त त्यही रहे, होइन। भनेपछि त थाइल्यान्डको त्यस्तो हुनसक्छ अथवा अर्को देशको त्यस्तो हुन्छ। जस्तो फिलिपिन्सको कुरा गर्ने हो भने फिलिपिन्सको रामायण कथा सबै त्यही छ, मुख्य मुख्य पात्रका नाम त्यही छन्, तर अरू पात्रका नाम परिवर्तन गरिएको छ, परिवेश परिवर्तन गरिएको छ, भूगोल परिवर्तन गरिएको छ, त्यो हुन्छ। त्यसकारण मैले भनेको राममाथि सबैलाई गर्व हो, राम सबैका संस्कृतिका धरोहर हुन्, रामलाई सबैले आफ्नो देखाउन खोजेका हुन्, त्यो गलत कुरा पनि होइन। तर मुख्य रामको बारेमा परिचय दिने ग्रन्थ वाल्मीकि रामायण हो। मेरो अध्ययन अनुसार वाल्मीकि रामायणलाई नै
वाल्मीकि रामायणभन्दा अरू रामायणले चाहिँ खास तथ्यहरूलाई चाहिँ पर धकेल्छ।
अरू रामायण होइन, अरू रामायणहरू वाल्मीकि रामायणकै आधारमा लेखिएका हुन्, पुरानो वाल्मीकि रामायण नै हो। त्यस पछाडि अरू भूगोलकाले लेखे, जस्तो तामिलहरूलाई सजिलोको लागि कम्बले तामिलमा लेखे, कम्ब रामायण आयो, होइन। ओडियाहरूको लागि ओडिसा रामायण आयो, नेपालीहरूका लागि भानुभक्त रामायण आयो, अवधहरूका लागि चाहिँ तुलसीदासको चाहिँ रामचरित मानस आयो। त्यसै गरी अरू अरूले आफ्नो आफ्नो भाषामा रामायणहरू लेखे। त्यहाँका ती नाम चलेका साहित्यकार रामायणकै कारणले त्यहाँ चाहिँ महाकवि, धेरै देशमा महाकवि पनि जन्मे रामायणको कारणले, होइन। त्यो फरक पाटो भयो, तर मुख्य स्रोत वाल्मीकि रामायण हो। र सबै रामायणहरूले चाहिँ नि तपाईँको राम र रामको चाहिँ नि कहानीलाई स्वीकारेको अवस्था छ, होइन। तर कुनै पनि रामायणले खास गरी यो चाहिँ नि दक्षिण भारतीय, के अरे दक्षिण भारतीय हुन्छ, दक्षिण एसियन भूगोलको रामायणले चाहिँ अयोध्या, सरयू नदी, गङ्गा नदी र तमसा नदीलाई इन्कार गर्दैन। अब तमसा नदी, एउटा तमसा नदी यहाँ पनि छ, जुन तमसा नदी चाहिँ काली गण्डकी, के अरे गण्डकीसँग मिसिन्छ, नारायणीसँग मिसिन्छ, होइन। अब मेरो अध्ययनले चाहिँ दुईटा तमसा नदी देखाइएको छ। एउटा तमसा नदी चाहिँ रामले वन जाँदाखेरि तरेको तमसा नदी, अर्को तमसा नदी चाहिँ वाल्मीकि ऋषिको आश्रम भएको तमसा नदी। अब भारतका र नेपालका दुवै देशका पुरातत्वविदहरूले सन् 1965मा पत्ता लगाएको वाल्मीकि आश्रम चाहिँ यही वाल्मीकि आश्रम हो जुन हामी नेपालमा छ भनेर भन्छौँ। त्यो वाल्मीकि आश्रमले चाहिँ ठ्याक्कै एकातिर त्यहाँ त्रिवेणी धाम पनि छ, होइन, गजेन्द्र मोक्ष धाम पनि छ एकातिर, एकातिरबाट त्यो तमसा नदी बगेर आएको छ र यताबाट गएको नारायणी नदीमा मिसिएर दुईटै चाहिँ इन्डियातिर बगेको अवस्था छ। त रामायणकै आधारमा नेपालमा परेको वाल्मीकि आश्रमलाई सबैले यो चाहिँ आधिकारिक वाल्मीकि आश्रम हो भनेर मानेको अवस्था नै हो। त्यस कारणले गर्दा वाल्मीकिजी पनि नेपालको, रामायण पनि नेपालमै लेखेको, लव र कुश पनि नेपालमै जन्मेको, सीताजी पनि नेपालमै जन्मेको, राजा जनक पनि नेपालकै, अष्टावक्र ऋषि पनि नेपालकै हो, त्यसपछि कपिल ऋषि पनि नेपालकै हो, विश्वामित्र ऋषि पनि नेपालकै भए होइन, याज्ञवल्क्य पनि नेपालकै ऋषि हुन् होइन। यी सबै कुरा प्रमाणित गर्छ, शास्त्रले प्रमाणित गर्छ, भूगोलले, अहिलेको भूगोलले प्रमाणित गर्छ, विभिन्न कुराले प्रमाणित गर्छन्। तर ठोरीमा अयोध्या थियो र राम ठोरीमा जन्मेका हुन् भनेर चाहिँ कुनै प्रमाणले, कुनै प्रसङ्गले प्रमाणित गर्दैनन्। मेरो पख्नुहोस् न, मेरो भनाइ के हो भन्दाखेरि नि हामीले दाबी गर्न पाइन्छ नि, किनभने हामी त तपाईँको चाहिँ नि 72वटा चाहिँ नि के अरे 14वटा मन्वन्तर र 72वटा चतुर्युगको कुरा गर्छौँ हामी।
त्यहाँ दाबी गरिएका प्रमाणहरू के हुन् त?
त्यसो हुँदाखेरि त अहिलेकै मन्वन्तरमा चाहिँ 72वटा चतुर्युग हुन्छन् भनेपछि त चाहिँ नि 72चोटि त त्रेतायुगै आउँछ होइन। त 72वटा ठाउँमा भगवान् रामको राम मन्दिर बन्दा नि ठुलो कुरा हुँदैन, राम जन्मिनु भयो भन्दा दाबी गर्दा नि ठुलो कुरा हुँदैन। तर अहिलेको युगको, यो जुन युगमा हामी बाँचिरहेछौँ, यो युगको लागि प्रामाणिक ग्रन्थ त वाल्मीकि रामायण नै हो नि त। त्यो वाल्मीकि रामायण समातेर मैले बोलिरहेको छु र हामीले रामायणहरूलाई राखौँ, सङ्कलन गरौँ, राखौँ। रामायणले दिएको जो भूगोलको वर्णन छ त्यो भूगोलको वर्णनलाई हामी म्यापिङ गरौँ। म्यापिङ गरेपछि थाहा भइहाल्छ क्या। अब त्यो त छ नि, अब सीताजीको कुवा के भन्छ तपाईँको, सीताजीले बनाएको पोखरी त दक्षिण भारतमा पनि छ। जब उहाँ श्रीलङ्कामाथि विजय प्राप्त गरेपछि आउनुभयो अनि अग्निले स्पर्श गरेपछि उहाँले चाहिँ एउटा त्यहाँ पोखरी बनाउनु भएको छ। त्यो पोखरी सीता सरोवरको नामले प्रख्यात छ भनेर लेखिएको छ ग्रन्थहरूमा होइन। पछि त्यस्तो त धेरै ठाउँमा छ, नुहाउने पोखरी धेरै ठाउँमा छन्। त्यो पोखरी भएकै कारणले यहीँ जन्मेको मिल्दैन क्या, धेरै कुराले मिल्दैन भने। अब तपाईँ सबै चिज चितवनभित्रै घटना घटेको भनिदिनुहुन्छ भने बेग्लै कुरा हो होइन। रावणको श्रीलङ्का चाहिँ त्यो श्रीलङ्का के अरे समुद्र किनारको श्रीलङ्का नभएर यहाँ कोशी नदीले घेरेको श्रीलङ्का टापु चाहिँ रावणको श्रीलङ्का हो भनिदिनुहुन्छ भने त्यसमा मलाई तर्क गर्नु छैन। तर दिएका घटनाहरूलाई हेर्दाखेरि, दिएको समयहरूलाई हेर्दाखेरि, त्यहाँभित्र आएका वर्णनहरूलाई हेर्दाखेरि एउटा सानो भूगोलमा रामायणका घटना घटेका होइनन्। यो फरक विषय भयो क्या। यहाँ त तपाईँको चाहिँ नि ठोरीमा राम जन्मेको भन्नेहरूले त के गरिदिन खोज्दैछन् भने तपाईँको चाहिँ नि 100-150 किलोमिटरभित्र सारा रामायण चाहिँ खुम्चाइदिन खोजिरहेका छन्। यो गलत काम किन गर्ने? हामी इन्डियासँग रिस उठ्यो भनेर आफ्नै आस्थामाथि चाहिँ प्रहार नगरौँ न हामी। भगवान् रामको कारणले गर्दाखेरि चाहिँ नि इन्डियनहरूले हामीमाथि दादागिरी देखाएको हुन् भनेर त्यसरी किन बुझ्नु पर्यो कि? त्यो नबुझ्नु, त्यो गलत। राजनीतिलाई राजनीतिक दृष्टिकोणबाट हेरौँ र राजनीतिक समस्यालाई राजनीतिक तरिकाले सम्बोधन गर्न खोजौँ न। तर धार्मिक विषय र आस्थाको विषय भनेको फरक विषय हो। अनि यसलाई पनि राजनीतिक रिसिबीको कारणले गर्दा गिजोल दिने हो भने हामी कस्ता राम भक्त क्या? अनि के का हामी चाहिँ आफूलाई वैदिक भन्ने, के का आफूलाई हिन्दू भन्ने भने? इन्डियासँग रिस उठ्या कारणले गर्दा आफ्नै धर्म संस्कृतिमाथि चाहिँ कुप्रचार गरिदिने, अनर्गल प्रचार गरिदिएर जथाभावी चाहिँ नि कुराकानी टिका टिप्पणी गरिदिएर अझ हामी नै फेरि जय श्रीराम भन्नु परेको छ हामीलाई। यो दुई जिब्रे चरित्र त्यागौँ, योभन्दा माथि उठौँ भन्ने मेरो भनाइ हो। अनि अब जसले पनि मलाई आरएसएसको दलाल भनेर भनेको छ उनीहरूलाई मैले केही भन्नु पनि छैन। मान्छेले के छ, नेपालमा एउटा चाहिँ अहिले कस्तो राष्ट्रवादको हावा फैलिएको छ भन्दाखेरि उसको दृष्टिकोण अनुसारको कुरा गर्यो भने चाहिँ ठिक, उसको दृष्टिकोणभन्दा पृथक कुरा गरिदिने बित्तिकै चाहिँ त्यो बेठिक भइहाल्ने, त्यो चाहिँ राष्ट्रघाती भइहाल्ने, त्यो चाहिँ आरएसएसको दलाल भइहाल्ने। एउटा कुरा मलाई आरएसएसको दलाल देख्ने, बुझ्ने र भन्नेहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि जतिखेर इन्डियामा हिन्दू राज्यको कल्पना पनि भएको थिएन, राजा महेन्द्रले सर्वप्रथम नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुभयो। अब के आज तपाईँ राजा महेन्द्रलाई आरएसएसको दलाल भन्ने? राजा महेन्द्रलाई आरएसएसले सिकाएर राजा महेन्द्रले हिन्दू राष्ट्रको मुद्दा बोक्या हो भन्ने? जबकि त्यो बेलामा त आरएसएस र चाहिँ नि बीजेपीको त नामै थिएन नि, कसैले टेर्दैन थियो, बुझ्ने देखेकै थिएन, सानो सङ्गठन थियो होइन।
राजा महेन्द्रले संरक्षण गरेर राखेको थियो त्यो बेलाको कुरा गर्ने हो भने आज उनीहरू चाहिँ पावरफुल भए, हामी कमजोर भयौँ भन्दैमा हामीले बोकेका हिन्दू राष्ट्रको एजेन्डा चाहिँ आरएसएसले चाहिँ सिकाएर पठायो, आरएसएसको दाना पानी खाएर बोल्दैछन्। भयो त मूर्ख, पटमूर्ख, महामूर्खहरू हुन् क्या। मैले हिन्दू राष्ट्रको मुद्दा आरएसएसले बोक्यो भनेर बोके होइन, राजा महेन्द्रले बोकेको मुद्दा बोके हो मैले। र राजा महेन्द्रले देखाएको हो कि इन्डियालाई पनि हिन्दू राष्ट्रको बाटो त हाम्रा चिजमा पनि गर्व गर्न नसक्ने भने अनि के राजा वीरेन्द्र 47 सालमा जतिखेर चाहिँ तपाईँको चाहिँ बौद्ध लाभी संविधान लेखियो, त्यो त राजा वीरेन्द्र, त्यसपछि के अरे कृष्णप्रसाद भट्टराई, यही समूहले नै नेपाललाई हिन्दू राष्ट्र घोषणा गरे हो त। आरएसएसले दबाब दिएर घोषणा गरेको र नेपाललाई हिन्दू राष्ट्र। उनीहरू भारतमा हिन्दुत्वको अभियान चलाउँदै थिए, यहाँ तपाईँको चाहिँ राजाले नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिसकेको अवस्था थियो। भनेपछि हिन्दू राष्ट्रको घोषणाको हिसाबले, हिन्दू राष्ट्रको चाहिँ दाबीका हिसाबले त हामी त आरएसएस र बीजेपी भन्दा त धेरै अगाडि छौँ नि। अनि जो अगाडि उभिएर यो मुद्दा बोकिसकेकाहरू हुन् उनीहरूलाई नै फेरि तिनै आफूलाई चाहिँ राष्ट्रवादी भन्नेहरूले आरएसएसको चाहिँ दलाल भन्न थाल्ने हो भने त त्यसो त चुप्पो लाएर बस्नु पर्यो भाइ, धर्मनिरपेक्षता जिन्दाबाद भन्नु पर्यो। यहाँ त एक खाले मान्छेले आफू बाहेक सबैलाई राष्ट्रघाती देख्ने, सबैलाई परिचालित देख्ने, अनि ठुङ्या ठुङ्गे गाली गरे गरे लास्टमा गर्नुपर्ने के त? धर्मनिरपेक्षता जिन्दाबाद भनिदिनु पर्ने हो त, अनि त्यसपछि राष्ट्रवाद देखिने हो त। हामीले बोकेको हिन्दू राष्ट्र भनेको पृथ्वीनारायण शाहले भनेको असली हिन्दुस्तान वाला हिन्दू राष्ट्र हामीले बोकिरहेको हो। हामीले बोकेको हिन्दू राष्ट्र भनेको राजा महेन्द्रले बनाएको संविधानको हिन्दू राष्ट्र बोकेको हो। हामीले बोकेको हिन्दू राष्ट्र भनेको राजा वीरेन्द्रले बनाएको संविधानको हिन्दू राष्ट्र हामीले बोकेको हो। त्यो आरएसएसले बनाएको हिन्दू राष्ट्र हामीले बोकेको होइन। र जसले यो आरएसएसले बोकेको बनाएको हिन्दू राष्ट्र बोकेका छन् यिनीहरूले भन्छन् ती मानसिक रूपले बिरामी मान्छेहरू हुन् क्या, ती आत्मविश्वास हराएका मान्छेहरू हुन्। योभन्दा बढी मैले उनीहरूलाई के पनि भन्नु छैन।